प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आजको यस श्रृङ्खलामा प्रश्न नम्बर 6 मा सोधिने विषयवस्तुका बारेमा केही चर्चा गर्न यहाँ उपस्थित भएको छु। र प्रश्न नम्बर 6 रूपायनसँग सम्बद्ध छ। रूप प्लस आयन। त भाइ बहिनीहरूले सुन्नुभएको छ रामायण भनेर राम प्लस अयन, राम हिँडेको बाटोलाई रामायण भनेको हो। त्यसै रूप भनेको चाहिँ शब्दका रूपहरू हुन्छन्। शब्दका जस्तो विकारी वर्गका 9वटा पदवर्गहरूमध्येमा जुन विकारी र अविकारी अव्यय भनेर पढ्नुभयो, अव्ययका चाहिँ रूपहरू चल्दैनन् र अव्ययदेखि अतिरिक्त अरू जुन चाहिँ छन् चारवटा, नाम, सर्वनाम, विशेषण र क्रियापद, यिनीहरूको जुन रूप चल्छ यिनीहरूको रूपायन को सन्दर्भमा यिनीहरूको रूपहरू चल्ने, जस्तो म, मलाई, मैले, मद्वारा, यस्तो रूपहरूलाई चाहिँ परिवर्तन गर्ने। रूप प्लस आयन, अयन, अयन भनेको चाहिँ मार्ग, हिँड्ने बाटो, अर्थात् त्यो रूप कसरी चलेको छ, रूपलाई कुन कुन तरिकाले परिवर्तन गर्न सकिन्छ भनेको अर्थ शब्द, त्यहाँ रूप भनेको शब्दका प्रत्येक एउटै शब्दका धेरै रूपहरू हुन्छन्, त्यहाँ अव्यय शब्दको हुँदैनन्। र अरू जुन चाहिँ अविकारी वर्गका नाम, सर्वनाम, विशेषण र क्रियापद हुन् तिनीहरूका चाहिँ जस्तो खान्छ, खान्छन्, खान्छौ, खान्छौ, खान्छु, खान्छौँ, यस्तो तरिकाले वर्तमान भयो, भूत भयो, भविष्यत भयो, त्यसका भिन्न भिन्न पक्षहरू हुन्छन्। अनि शब्दका चाहिँ पनि यता चल्छन्, धातुका पनि रूपहरू चल्छन्। यो तरिकाको चाहिँ विशेषणको पनि हुन्छ हैन। अब एक वचन, बहुवचन, यो तरिकाले चाहिँ त्यसका रूपहरूको परिवर्तन गर्नेलाई रूपायन भनेको हो। तर त्यसमा तपाईँहरूको चाहिँ अब सामान्यतया लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषको आधारमा, आदरको आधारमा, अनि त्यसपछि चाहिँ कालको आधारमा, भावको आधारमा र पक्षको आधारमा गरेर यी यी आधारमा एउटा चाहिँ आधारमा रहेका शब्दलाई अर्को चाहिँ रूपमा परिवर्तन गर भनेर सोध्छ। त्यो परिवर्तन गर्दा वाक्य ढाँचासहित परिवर्तन गर भन्ने चाहिँ निर्देशन दिएको हुन्छ। निर्देशन दिँदा त्यो एउटा चाहिँ वाक्य पनि पुरै वाक्य शुद्ध हुनुपर्छ। त्यस कारणले गर्दा त्यसमा जस्तो लिङ्गको परिवर्तन छ, अब सीता पुस्तक पढ्छे भन्ने छ, त्यसमा चाहिँ अब त्यसको चाहिँ ठाउँमा हामीले सीताको ठाउँमा राम भनेर चाहिँ गर्ने गरिन्छ, राम पुस्तक पढ्छ, यो तरिकाले चाहिँ हेर्दै जाने। त्यहाँ अब लिङ्गको परिवर्तन गर्दा अब त्यस्तै पुरुषको परिवर्तन भनेको पुरुष भनेको जो बोल्छ, बोल्नेवाला प्रथम पुरुष, जोसँग कुरा गर्छ त्यो द्वितीय पुरुष, र जसका बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष। अङ्ग्रेजी नेपालीमा दुइटैमा यो तुलनात्मक रूपमा एउटै मिल्छ। त्यस हुनाले यसलाई परिवर्तन गर्दा यदि प्रथम पुरुषमा छ भने त्यहाँ कुनै पुरुषमा परिवर्तन गर भनौँ भनेदेखि अब सामान्यतया तृतीय पुरुषको प्रथम पुरुषमा परिवर्तन गर्नको लागि बढी सोधिएको हुन्छ। त्यो परिवर्तन गर्दा तृतीय पुरुषको छ भने प्रथम पुरुषमा लाने, प्रथम पुरुषको छ भने प्रायः तृतीय पुरुषमा लगिन्छ। र कहिलेकाहीँ चाहिँ द्वितीय पुरुषको छ भने त्यो अब प्रथम पुरुषमै परिवर्तन गरिदिँदा हुन्छ, किनकि सामान्यतया परिवर्तन गर्ने सन्दर्भमा आफूलाई छोडेर द्वितीय र तृतीयतिर गइँदैन। त्यस कारणले गर्दा तृतीय र द्वितीयको यदि पुरुषको परिवर्तन गर भनेर सोधेको छ वा प्रथम पुरुषमा परिवर्तन गर भनेर पुरुषै तोकेको छ भने त्यो त्यहीमा गर्नु पर्यो। यदि तोकेको छैन भने द्वितीय र तृतीयको छ भने प्रथम पुरुषमा त्यसरी परिवर्तन गरिदिने। अब त्यसपछि लिङ्गको आधारमा, वचनको आधारमा, वचन भनेको एक वचन बहुवचन, अब एक वचनको छ भने त्यसमा बहुवचन लाने, बहुवचन छ भने एक वचनमा परिवर्तन गर्ने। त्यस्तै आदरको आधारमा छ, आदरको आधारमा पनि सामान्य, मध्यम, उच्च आदरमा त्यसरी हेर्ने। अत्युच्च आदर सामान्यतया अहिले छैन, मौसो खाइसियो गइसियो यस्तो तरिकाको अति उच्च आदरहरू अहिलेको सन्दर्भमा त्यति प्रयोग गरिँदैनन्। त्यस कारणले गर्दा त्यसलाई चाहिँ सामान्यतया तिनवटा आधारबाट चाहिँ परिवर्तन गर्ने, यो तपाईँ अभ्यस्त हुनुहुन्छ र यी कुराहरूमा हेर्ने। अब कालको आधारमा आयो भने कालको भूतकालको वर्तमान, वर्तमानको भविष्य, यसरी परिवर्तन गर्न आउँछ। आयो भने जुन कालको जुन पक्ष छ त्यो पक्षबाट अर्को कालमा जाँदा त्यही पक्ष त्यो सन्दर्भबाट त्यसरी परिवर्तन गर्दै जाने। अब सामान्यतया भूतकालको चाहिँ अज्ञात र अभ्यस्त पक्षका त्यस्ता उदाहरणहरू अर्को कालमा परिवर्तन गर्न भनेर त्यति धेरै सोधिँदैनन्।
सामान्य जुन हुन् यो सामान्य अनि त्यसपछि चाहिँ यो पूर्ण अपूर्ण पक्ष जुन हुन्, यी तीनवटा पक्षको आधारबाट एउटाबाट अर्को कालमा परिवर्तन गर्दा ती पक्षलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ प्रश्न तुलनात्मक रूपमा 1 देखि 8 नम्बरसम्मका जुन व्याकरणसँग सम्बद्ध प्रश्नहरू हुन् त्यो मध्येमा सबैभन्दा सजिलो लाग्ने र बढी अङ्कभार भएको प्रश्न पनि हो। र यसमा चाहिँ यो अङ्कभार सामान्यतया चाहिँ 5 नम्बरको अङ्कभार छ। यसमा दुईवटा प्रश्नहरू सोधिन्छन्। दुईवटा प्रश्न सोद्धाखेरि एउटा गर्नुपर्छ। यसमा विकल्प छ, तर यसमा तपाईहरुले ख्याल गर्नु भएन भने त्यहाँनिर चाहिँ गल्ती पनि हुनसक्छ। त्यस कारणले गर्दा यो चाहिँ यसमा जस्तो ऊ पुस्तक पढ्छ भनेर चाहिँ सोधेको छ, ऊ पुस्तक पढ्छ भनेको छ, त्यसलाई स्त्रीलिङ्गमा लैजाऊ भनेर सोध्यो, परिवर्तन गर भनेर सोध्यो भने उनी पुस्तक पढ्छिन् भनेर चाहिँ धेरै विद्यार्थीहरूले यसरी परिवर्तन गर्ने गरिएको देखिया छ। तिनीहरूले ऊ भनेको जुन चाहिँ सामान्य आधार हो त्यो त्यसलाई अब त्यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्दा पनि सामान्यमै त्यसरी लगिदिनु पर्ने हुन्छ। तिनीहरूले पुरुषलाई भन्दा चाहिँ सामान्य आदर नगर्ने, स्त्रीलाई भन्दा चाहिँ आदर गर्ने भन्ने सन्दर्भ वाक्यमा त्यहाँ त्यसरी खोजिएको होइन। तर गल्ती के हुन्छ भने एउटा वाक्य बिग्रिएपछि त्यहाँ पाँचवटा वाक्य सोधिएको हुन्छ, पाँचवटै वाक्य सबै बिग्रन्छन्। अरूमा चाहिँ के थियो भने 1 देखि चाहिँ 5 नम्बरसम्मका जुन प्रश्नहरू आएका थिए अहिलेसम्म, यी प्रश्नमा एउटा शब्द चाहिँ सही चाहिँ उत्तर दिँदा 0.5 थपिन्थ्यो भने एउटा शब्द गल्ती गर्दा 0.5 माइनस हुँदै जान्थ्यो। तर यो चाहिँ जुन 6 नम्बरको प्रश्न हो, 6 नम्बरको प्रश्नमा वाक्य सोधिएको हुन्छ। वाक्यलाई त्यसलाई एउटा वाक्य बिग्रियो भने त्यसभन्दा अगाडिका वाक्यको संरचना क्रमिक रूपमा बिग्रँदै बिग्रँदै जान सक्छ। तर त्यसलाई चाहिँ पहिलो वाक्यलाई शुद्ध गरेर जानुभयो भने अनि बल्ल मात्रै अर्को दोस्रो तेस्रो वाक्यहरू शुद्ध हुँदै जान सक्छन्। त्यहाँ परिवर्तन गरेर भन्ने सन्दर्भमा त्यसलाई त्यो सबै मिलाउनु पर्ने हुन्छ। पुरुष मात्रै मिलाएर हुँदैन, वचन बिना मात्रै मिलाएर हुँदैन, वाक्य ढाँचा पनि त्यहाँनिर परिवर्तन गर्दै जानुपर्ने हुन्छ। जस्तो सामान्य उदाहरणको लागि चाहिँ तपाईँहरूको यो नमुना प्रश्नमा दिएको चाहिँ लाई नै हेरौँ। यहाँनिर नमुना प्रश्नमा दिएको चाहिँ एउटा हेरौँ। एक दिन एउटा युवक टुँडी खेलमा हिँडिरहेको रहेछ। एउटी युवतीले उसलाई बोलाइछ। युवती त्यो युवक जता जाने हो त्यतै जाने रहेछ। उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ। चिनजानपछि त्यस युवकले त्यस युवतीसँग भेट्दा सङ्कोच नमानी कुरा गर्न थालेछ। यसरी दिएको छ। यसमा दिँदा एक दिन एउटा युवक टुँडी खेलमा हिँडिरहेको रहेछ भन्नेमा अब एउटालाई यहाँ एउटी गर्न पर्यो, एउटा युवती भनेर चाहिँ त्यहाँ यसरी वाक्य परिवर्तन गर्दा युवकको ठाउँमा युवती मात्रै गरेर भएन, त्यसमा एक दिन एउटी युवती टुँडी खेलमा हिँडिरहेकी रहेछ। यसरी चाहिँ त्यहाँ परिवर्तन गर्दै जाने, त्यो वाक्य ढाँचा त्यसरी जान्छ। त्यहाँ जाँदाखेरि यस्तो तरिकाले परिवर्तन गर्दै जानुपर्ने हुन्छ। सामान्यतया चाहिँ यो स्त्रीलिङ्गलाई पुल्लिङ्गलाई स्त्रीलिङ्गमा परिवर्तन गर्दा सबैभन्दा कमी कमजोरी यहाँनिर आउने गर्छन्। यसलाई चाहिँ हेर्नुहोला। अब वचनको आयो भने वचनमा सामान्यतया चाहिँ कमी कमजोरी त्यति हुँदैनन्। पुरुषको आधारमा पनि सामान्यतया चाहिँ हुँदैन, तर लिङ्गको आधारमा गर्दा सामान्यतया चाहिँ यो पुल्लिङ्गलाई स्त्रीलिङ्गमा लैजाऊ भन्दा त्यहाँ सामान्यतया ऊ यस्तो चाहिँ राखेको छ भने त्यसमा उनी गर्ने प्रचलन बढिरहेको छ। त्यो आधारबाट चाहिँ तपाईँहरूले चाहिँ यसलाई तयारी गर्नुहोला। यो चाहिँ प्रश्न तपाईँको व्याकरणको सबै नियमहरू चाहिँ तयारी गर्नु, रट्नु यताउता भन्दा यो तपाईँको क्वेसन ब्याङ्कमा आएका जुन ओल्ड is गोल्डमा क्वेसन त्यो प्रश्नहरू छन्, ती प्रश्नहरूको अभ्यास गर्दै जानुहोला। तर प्रश्न ब्याङ्कमा पनि धेरैभन्दा धेरै कमी कमजोरी त्यहाँ उत्तर दिँदा व्याकरणको सन्दर्भमा धेरै कमी कमजोरीहरू छन्, तिनलाई चाहिँ तपाईँहरूले सुधार गर्ने, जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ अलिकति शङ्का लाग्छ त्यो बारेमा चाहिँ गुरुहरूसँग सोध्नुहोला। र मैले योभन्दा अगाडि चाहिँ राखेको छु, 5वटा श्रृङ्खलाहरू सकिसकेँ। आजको श्रृङ्खलामा यो शब्द रूपायनको सन्दर्भमा चर्चा गरेको हुँ र यो सामान्य चर्चा हो। यसलाई तपाईँले चाहिँ यो व्याकरणको नियमको रूपमा भन्दा पनि तपाईँले धेरैभन्दा धेरै चाहिँ त्यसलाई अभ्यासको रूपमा लैजानु होला। अभ्यासको रूपमा लग्नुभयो भने तपाईँको चाहिँ यो चाहिँ 5मा 5 नम्बर अर्थात् A+ आउन सक्नेछ। यदि एउटा वाक्य बिग्रियो र तपाईँको चाहिँ यसमा सचेत हुनु भएन भने त्यसमा चाहिँ तपाईँको 0.5 पनि आउन सक्दैन, गाह्रो हुन्छ। यो चाहिँ अत्यन्त ख्याल गर्नुहोला।
यो प्रश्न नम्बर 6 को पूर्णाङ्क 5 अत्यन्त बढी अङ्कभार भएको चाहिँ व्याकरणको सबैभन्दा बढी अङ्कभार भएको देखिन्छ। यदि अङ्कभार भएको चाहिँ तपाईँको चाहिँ कुनै पनि अब अगाडिको एक नम्बरमा होला, दुई नम्बरमा त्यसरी आएका होला शुद्धाशुद्धि, तर एउटा सामान्य वाक्य मात्रै त्यहाँ भएकालाई अलिअलि चाहिँ सुधार्दै जाँदा पुलिङ्गलाई, स्त्रीलिङ्ग, आदरलाई, वचनलाई त्यसरी परिवर्तन गर्दै जाँदा सरल हुँदा हुँदै पनि योले धेरै तपाईँलाई झुक्काउँछ। यो झुक्किनेबाट तपाईँ बच्नुहोला र बढीभन्दा बढी अभ्यास गर्दै जानुहोला भन्ने अपेक्षा राख्दछु। र तपाईँहरूको चाहिँ यो बढी अभ्यास गर्नुभयो भने अनभ्यासी विषम विद्या भन्छ। यदि अभ्यास गरिएन भने चाहिँ के हुन्छ, विद्या चाहिँ पढाइ चाहिँ विष समान हुन्छ। ए परीक्षा त अब धेरै टाढा छ, कहिले हो कहिले हो भने अहिले पढेर के गर्ने भन्ने, मर्ने बेलामा घिउ खाने होइन, अहिलेदेखि तयारी गर्दै जानु। त्यो गर्नुभयो भने तपाईँलाई विष समान हुँदैन, त्यो अमृत समान हुनेछ। त्यो तपाईँले तयारी गर्दै जानु, दिनदिनै तयारी गर्दै गइयो भने हल्का हुन्छ। हल्का भइसकेपछि अनि पछाडि तपाईँहरूलाई चाहिँ यो समस्या आउने छैनन्। यस्ता चाहिँ यो समय यो चाहिँ तपाईँहरूलाई शुभकामना दिँदै तपाईँ बढीभन्दा बढी चाहिँ प्रश्न नम्बर 5लाई, यो 6लाई बढीभन्दा बढी अभ्यासमा आफूलाई केन्द्रित गर्नुहोस्। र जहाँ जहाँ तपाईँहरूलाई चाहिँ समस्या पर्छन् त्यो समस्या परेकोमा ठाउँमा नजिकका गुरु गुरुआमा वा मसँग पनि तपाईँहरू चाहिँ यो युट्युबमा म यो राख्छु। यो राखिसकेपछि यसलाई तपाईँहरूले चाहिँ यसलाई तयारी, यसमा रहेका केही कमजोरी वा तपाईँलाई लागेका जिज्ञासा केही रहे भने त्यहाँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। म त्यसको समाधान गर्ने प्रयत्न गर्नेछु। तपाईँहरूको परीक्षा र अध्ययनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।